च्याटिन्छ भने। फेरि अब के गर्नु, अब सानो हुँदा मर्लान् भन्ने डर, अब ठुलो भएपछि आफूलाई मार्लान् भन्ने पिर।
ओहो, कति राम्रो उखान भने के हो?
ओहो, मेरो छोरीलाई उखान मन पर्दो रहेछ, यो त एमाले हो कि क्या हो?
अनि उखान मन परेपछि कसरी एमाले भयो त?
अब जसलाई जसलाई उखान मनपर्छ सबैले एमालेको टिकट पाएछन्, जसलाई जसलाई मन पर्दैन उनीहरूले टिकटै पाएनन्। त्यही पनि मैले अघि बोलाउँदाखेरि बोल्दै बोल्नुहोस्, के गरेर त्यस्तो?
हेत्तेरिका, एमालेको घोषणापत्र पढिरहेको थिएँ कि मैले।
तैँले पढ्ने भनेको त्यस्तो नजानी नजानी चिज त हो नि। एमालेको घोषणापत्र, बन्दै नबन्ने फिल्मको स्क्रिप्ट, अलि चाहिने चिज पढ न।
बुढी माउ तिमी जे पाइ त्यही कुरा गर्छौ।
ए ल, अब मैले जे पाएँ त्यही भन्छु रे। बिहे नगरिकन छोरो जन्माउँछु भन्ने ऊ।
एक त मैले भनेकै छैन, अर्को कुरा भनेकै भए पनि कमसेकम यिनीहरूलाई जोक भन्न त काम लागेको छ, दरबार पनि हिट छ, बरु पैसा मागौँ बिकीसँग अलि बढाउनु हो न।
एकैछिन यहाँ क्यारेक्टर ब्रेक गरिहालौँ। सुन नम्रता, पैसाको त कुरा छोड्दै सेकेन्ड सिजनमा दुईवटा सापकोटा नहोलान् जस्तो यहाँ।
क्यारेक्टरमा आउ, छोडिदेऊ यो कुरा।
ल ल ल, भन्न त भन्छ नि,
हेत्तेरिका, ल मैले भनेकै भए पनि त के भयो त नि तिमीलाई?
नाक काट्यो नि मेरो। अब मैले भन्दैन भने तँलाई जन्माइ, तँ त दुनियाँलाई भन्दै इन्ट्रेस्ट हाम्रो स्क्रिप्ट बिग्रिँदैन।
अनि मेरो बा को त?
अब त्यही सबैको सार्वजनिक ओली बा, उसैलाई भन्नु।
अनि केपी ओली बा?
केपी ओली बा।
उहाँ त हजुरबा हो।
ए, केपी ओलीलाई बा नभनेको अहिले बजारमा कस्तो हालत छ? भीम रावललाई हेर, रामकुमारी झाँक्रीलाई हेर, अहिले भर्खर आउने बित्तिकै जानुभएको खरेलजीलाई हेर।
तिमीलाई त घर बसेपछि सबै केपी बाको बारेमा थाहा हुँदो रहेछ बुढी माउ।
ए, मलाई त केपी बालाई के मनपर्छ भने त्यो सबै थाहा छ। उहाँलाई फुटबल भन्दा नि क्रिकेट चाहिँ मनपर्छ।
कसरी?
हामी आन्दोलन गर्नेहरूलाई फुटबल जसरी हामी पुलिसलाई चाहिँ टिकट दिनु भएन, पछि ढुङ्गा हानी जति सबैलाई टिकट दिएर अहिले सबै सामसाम छन् ढुङ्गा हानी जति।
तिनीहरू त क्रिकेट पनि राम्रै खेल्छन् होला है, बल पनि च्यापच्यापी समात्छन् होला।
बल त थाहा भएन तर समात्नु समात्छन्।
हेत्तेरिका तिमी पनि
तेरो बोयफ्रेन्ड छ भन्थिस् नि, के नाम हो भन्न?
छ भनौँ।
भन्न भन्, मिल्यो भने म बिहे गरिदिन्छु क्या। मुकुल ढकाल त हुँदै हुँदैन, अरूले त मङ्गलसूत्र लगाइदिन्छ, उहाँले सिधै घन्टी झुन्ड्याउने हो के?
किन घन्टे झुन्डाउन छोडिसक्नु भयो कि उहाँले?
बुद्धिमानी त हुनुहुन्छ मुकुल ढकालजी।
फेरि बुद्धिमानी कसरी आमा?
हिमेश पन्तलाई जनतालाई कसरी हँसाउने, कमेडी कसरी गर्ने भनेर सिकाउनु भयो नि त।
हिमेशलाई कसरी
चुनावको टिकट दिएर हिमेशले चुनावको टिकट पाएपछि कम त हाँसे जनता।
भनेपछि तिमीले ज्वाइँ बनाउनु मुकुललाई, छोरी नदिने?
छोरी नदिने भन न। अब पार्टीले ठाउँ त दिएन, के छोरी दिन्छु म? दिन्न म।
त्यसो भए म कोसँग बिहा गर्ने त?
यस्तो हो क्या छोरी, अब यो बिहा गर्दाखेरि राम्रो केटा छान्नुपर्छ, भोट दिँदाखेरि राम्रो पार्टी छान्नुपर्छ क्या। यो एकदम बुद्धि पुर्याउनुपर्छ यो कुरामा। बसेर कुरा गरौँ।
बुढीमा बुद्धि पुऱ्याएर होला, त्यसो भए राम्रो मान्छेलाई भोट हाल्यो होला नि तिमीले पनि।
मैले त राम्रो मान्छेलाई भोट हालेँ, मैले जसको मासु मिठो त्यसकोलाई भोट हालेँ, बुद्धि पुर्याएको छु मैले।
बुद्धि पुऱ्याउनु पर्छ भने होइन,
एकांशी, अब हामी बुढाबुढीले बुद्धि पुर्यायो भए यो देश 50 वर्ष पछाडि पुग्थ्यो त। ताली ताली।
बुढै भए पनि गौरी मल्ल दिदीले त राम्रै मान्छेलाई भोट हालिन् होला है।
गौरी दिजूले राम्रो मान्छेलाई भोट हाल्ने, मेरो अगाडि लाइनमा बसेर मासु हान्दै थिइन्, अझ दाँतमा मासु अड्केर त्यो दाँत खोलेर नयाँ दाँत हाल्दै चबाइरहेको थिइन्। त्यसले छान्छन्।
म्याकुरी छ नि म्याकुरी, यसले त राम्रै चुज गर्यो होला।
म्याकुरीले मान्छे छान्ने कला छैन त्यसको, त्यसले जसले छाने नि त्यसले गाला पड्काएर गयो, त्यसलाई आउँदैन।
त्यसो भए राम्रो मान्छे चाहिँ कसले छान्छ बुढी माउ?
हेर कान्छी, राम्रो मान्छे त कसैले छानेनन् यो देशमा। राम्रो मान्छे छाने भए यो हजुरबाहरू पालै पिलो प्रधानमन्त्री बन्थे त। ताली।
तेरिका, यस्तो कमेडी सोमा आएर सेन्टी कुरा गरेर जोक पनि त गए डेटिङ। अब बस तिमी,
ल ल, डेटिङ जाने भए यो पालि त राम्रो छान्नु है फेरि।
राम्री छ यार मिस्टर।
ठाउँ मेरो यता।
यता ओ।
कति झर्छ जितु दाइ आउँदै यस्तो हुन्छ भने।
हालिहाल, राम्रोसँग हाल्यो त्यो।
तपाईँ हो त्यो म्याकुरी भन्नेको बाउ?
खै त्यसको आमालाई सोधेको म यो भने होला।
तपाईँको छोरा त लास्टै बिग्रियो यार।
लास्टै बिग्रियो है, अब सप्रिन्छ।
कसरी?
रोडी झेर्न छोडिदियो। पहिला त झनै बिग्रेको थियो, मुन्द्रेको कमेडी क्लब हेर्थ्यो।
के भएर? अब यसको पछि त मुन्द्रेको पालि हो, किनकि उहाँको छोरा पनि यहीँ पढ्छ।
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ, दाइको छोरो यहीँ पढ्छ, अघि भनिसकेँ मैले होइन दाइ। दाइको छोरो यहीँ पढ्छ मेरो छोरोसँगै। कहिले सेक्सन एमा छिर्छ, कहिले सेक्सन बीमा छिर्छ। एक ठाउँमा त बस्दै नबस्ने, ठ्याक्कै बाउ जस्तै।
तिम्रो छोरो पनि कुन चाहिँ गतिलो छैन, टोइलेटमा गएर लेख्छ त्यसले।
I am so happy, कम्तीमा लेख्न त सिक्यो। So happy.
मलाई धरी लभ लेटर लेख्यो,
एक्सेप्ट नगर्नु है, यस्तो चोथाले बुहारी मलाई ठिक लाग्दैन है कुनै पनि हालतमा।
टिचरलाई लभ लेटर लेख्यो भने।
दिया मास्केतिर गएछ नि त ठ्याक्कै टिचर ताक्ने।
तपाईँको छोराले नि साथीहरूसँग गएर झगडा पनि गर्छ।
हजुर, जितु नेपालको फ्यान हो गरिहाल्छ नि। अरू केही छ?
8 कक्षामा पुग्छ, एबिसिडी धरी लेख्न आउँदैन।
हिसाब जान्दा छ नि त, जुन मिसको भन त्यही मिसको नम्बर लिएर आइदिन्छ। तपाईँको नम्बर 98 60 40 40 5 होइन?
होइन, 98 40 50 50 50।
ओ त्यही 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 पत्ता लगाउनु थियो मलाई। सेभ कति झर्छ हो हे भगवान्। यहाँ राख्छु ल।
तपाईँको छोरा त यस्तो झगडा गर्ने भएछ, घर ट्युसन राख्नु पर्दैन भनेको।
पहिला राखेको त एकजना मिस आउँथिन् पढाउन, छोराले तिनलाई कान्छी आमा भन्छ अहिले।
अनि के भयो त? म पढाउन आउँछु।
तपाईँ पढाउन आउने? छोरा त्यो कान्छी आमालाई माइली भन्न थाल, कान्छी आउँदैछ।
उग्र बाउ रहेछ। छ्या, तपाईँले गर्दा नि छोराको भविष्य अन्धकार भइसक्यो।
अन्धकार नाइट बस चलाउँछ कि के हो त्यसले, होइन?
नाइट बस चाहिँ होइन, छाडा बोल्छ, बरु रोडिजमा चाहिँ जाला।
रोडिजमा जान्छ, रोडिजमा गयो भने त दामी हुन्छ नि, कम्ता स्कोप छ रोडिजको।
के स्कोप छ रोडिजमा?
अस्ति बस पार्कमा मेरो बाइक रोडिजको विनरले काँधमा राखेर चढाइदियो, 500 रुपियाँ ती कमायो त्यसले।
यस्तो तालले गर्दाखेरि रहेछ छोरा वा स्कुल नै आउँदैन कहिले पनि।
तपाईँ साडी लाएर हो क्या, स्कर्ट लाउने मिस राख्नु त एक दिन छोड्दैन त्यसलाई, म ग्यारेन्टेड दिन्छु, किनभने मेरो छोरा हो क्या त्यो। उत्सव दाईको छोरा आयो भनेदेखि छुट्टीको दिन पनि आउँछ।
होइन, तपाईँको घरमा के माहौल राम्रो छैन? को को छ परिवारमा भन्नुहोस् त?
परिवारमा म, मेरो बुढी, बुढीको अर्को बुढो, त्यो बुढोको अर्को बुढी, ओपन फ्यामिली चाहिँ हाम्रो।
अनि यत्रो धेरैजना बस्दा फेरि झगडा हुँदैन?
पहिला 17 जना थियौँ, झगडा गरेर 6 जना मरे।
माहौलै त्यस्तो रहेछ, बिचरा केही सिकाएकै रहेन रहेछन्, बिचरा माया नै पाएको रहेन रहेछ छोराले त।
माया पाएको छैन नि हौ बिचरा। संसारमा सबैभन्दा बढी माया गर्ने भनेको आमा हो, त्यसलाई आमाको सङ्ख्या पुगेन क्या, जाउँ आमै पुगेको छैन क्या त्यसलाई।
विदेश पठाइदिनुहोस् छोरालाई अब।
रिपोर्ट हेर, ठिक छ, रिपोर्ट ठिक छ।
विदेश पठाइदिउँ है, विदेश पठाएर पनि त्यति प्रगति हुँदैन हौ।
किन?
अब बिक्कीले विदेश आएर के प्रगति गर्यो? आफू बेरोजगार, 8-10 जना बेरोजगार भेला गरेछ, भोक भोकै जोताइरहेछ, बेकार गर्न नचाहिँदो, जाँदैन विदेश सिदेश त्यो।
त्यही त है, हाम्रो त भाग्य नै कस्तो खोटो भने।
खोटो नि हाम्रो भाग्य त खोटो, सबैको भाग्यमा गरेर पैसा कमाउन कहाँ लेखा हुन्छ र?
यस्तै तालले हो भने म छोरालाई भर्खरै निकालिदिन्छु यहाँबाट।
निकालिदिनु निकालिदिनु, पछि हिरो हुन्छ होइन जितु दाइ? पछि हिरो हुन्छ।
बरु बेलैमा निकाल्नु।
जितु दाई त हिरो हुनुभयो, तर म सृजनाजी चाहिँ कसरी हिरोइन हुनुभयो?
पैसा हालेपछि हिमेश त हिरो भयो हुन्छ क्या, होइन? आउँछ क्या जसको भने। ल
तर रोस्ट पनि धेरै हान्नु हुँदैन के?
रोस्ट धेरै हान्नु, रोस्ट धेरै भयो जस्तो लाग्छ भने नि धमलाको एपिसोड फेरि दोहोऱ्याएर हेर्नु।
तपाईँ यहाँबाट निस्किहाल्नुहोस् त, निस्किहाल्नुहोस्। म छोरालाई पनि निकाल्छु, यहाँ गइहाल्ने, गइहाल्ने, पर्दैन, गइहाल्ने, भर्खरै गइहाल्ने।
बाउ रे वाइयात बाउ, विजयको बाउ भित्र आऊ, अब तिम्रो पालो। विजयको बाउ,
हजुर।
विजयको बाउ भनेको
विजय पनि मेरै छोरा हो।
कतिजना पढ्छन् यहाँनिर तिम्रो छोराहरू?
मेरो 11 जना पढ्छन्, एकजनालाई निकाल्यो भने सबैलाई निकाल्छु, तिम्रो स्कुल ठप्प हुन्छ, बन्द हुन्छ, म भन्दै हजुर भयो, मलाई पुग्यो, म न I don't like this.
Pushpa 100 रुपियाँ खोज्छ टिप त।
पुष्पा झुकेगा नहीं साला।
500 रुपियाँ रहेछ। डिरेक्टर हो म।
ओ हिरोइनमा पत्याउन छोडेर डिरेक्टर बन्यो, अब राइटर पनि बनिहाल्ला।
किन?
हिरोइनबाट डिरेक्टर, डिरेक्टरबाट राइटर, राइटरबाट फेरि लाइटमा हुँदै स्पोर्टमा पुग्ने त होला नि। नेपाली फिल्ममा त बोलाइहाल्यो, हिरोइन को छ?
दिव्या रायमाझी।
यो हिरोइन त मलाई खासै ठिक लागेन त यार, त्यति राम्री त होइन यार। ऊ माथि लाइट हेर त।
सुपरस्टार दिलीप रायमाझीको छोरी हो।
ओ नेपालमा पनि nepotism, Nepali Ananya Panday. Oh my God, मलाई सम्पूर्ण आर्टिस्टहरू साउथबाट चाहियो, जस्तो कि गौरी मल्ल।
गौरी मल्ल कहिले साउथ इन्डियन फिल्ममा?
बाहुबलीमा हिरो र हिरोइन डाँडामा रोमान्स गरिरहेको हुन्छ नि, त्यहाँ हिउँ परिरहेको हुन्छ नि, त्यो हिउँ गौरी मल्लकै कपाल त हो।
तिमीलाई यसो हेर्दाखेरि नेपाली फिल्ममा त फिट हुन्छौ, तर यो कुम चाहिँ के हो यो?
फिट हुन्छ, भयङ्कर।
के हो? स्टाइल हो?
स्टाइल होइन, बाहुनको छोरो हो, जनै खसिरहन्छ, अड्काउनु
अनि यो चाहिँ के स्टाइल हो?
यो होइन, फिल्म चलेन भने विदेशतिर चल्दिने भन्नु खोज्यो।
भन्न खोज्यो अरे।
खुट्टा चाहिँ के हो यस्तो?
यो होला, हामी इन्डियनहरू यस्तै हो, बिकी पनि यसरी नै हिँड्छ, यसरी नै हिँड्छ बिकी पनि।
बिकी पनि यसरी घोसारेर हिँड्छ?
बिकी पनि खुट्टा घिसार्छ नि, खुट्टा सँगसँगै बिकीले हिमेशको करियर पनि घिसारिरहेछ।
अरू त सबै ठिकै हो, तर यो पुष्पा झुकेगा नै साला, यो साला चल्दैन यहाँ, हटाउने किन? के हो? को साला? किन भने साला?
सबैको दिदी मनपर्छ, बाहिरबाट पुष्पा भए पनि भित्रबाट म्याकुरी नै हो क्या।
अनि यो नझुक्ने मान्छे कहिलेकाहीँ आमा आउँदाखेरि त झुकिन्छ होला नि।
पुष्पा झुकेगा नै साला, कसैसँग झुक्दैन, जस्ट सुजिता अगाडि आयो भने म झुक्ने गरेको छु।
किन? कसरी?
नझुकिकन देख्दै देखिँदैन, यत्रै छ। तर अस्ति त मैले सुजितालाई यसरी हेर्नु पर्यो नि, कुन चाहिँले बच्चा भनेर काँधमा बोकेर हिँडेर।
भयो, यो सबै कुरा छोडिदिनु। अरू आर्टिस्ट चाहिँ को को चाहियो?
उत्सव सापकोटालाई पनि राख्नु पर्यो।
उत्सव सापकोटा फेरि किन?
सुटिङको लोकेसन जडीबुटीमा भने होइन, जडीबुटी भइसके पछाडि उत्सव छुट्छ त, छुट्दैन नि। त्यसपछि हिमेशलाई पनि रोलमा राख्नु पर्यो।
फेरि हिमेश चाहिँ किन?
झोले हो नि त, झोला बोक्ने पनि चाहिन्छ नि। म्याकुरी खुब मनपर्छ मलाई, त्यसलाई फिल्ममा राख्नु पर्यो। ब्रह्मानन्दम जस्तो लाग्छ क्या मलाई।
म्याकुरीको एक्टिङ ब्रह्मानन्दम कस्तो छ?
होइन, त्यसको चड्कन खुवाई ब्रह्मानन्दमको जस्तो। त्यो हिसाबले स्क्रिप्टले सुनौँ ल।
अब चाहिँ स्क्रिप्टमा चाहिँ हिरो भयङ्कर जङ्गलमा रक्तचन्दनको तस्करी गरेर सुपरस्टार हुन्छ।
यो फिल्मको स्टोरी जयकिशनले लेखा हो क्या हो?
किन नि फेरि?
जस्ताको तस्तै कपी पेस्ट छ त।
अनि जयकिशन जस्तो जस्तो फिल्म पनि हेर्नुहुन्छ तपाईँले?
ए तेरिका, म नेपाली फिल्महरू हेरिरहन्छु त, मैले छड्के हेरेको थिएँ।
अनमोल केसीको
होइन, प्रदीप खड्काको।
प्रदीप।
प्रदीपजी छड्के खेल्नु भएको छ?
होइन, प्रदीप खड्काको फिल्म चाहिँ मैले छड्के परेर हेर्थेँ, मुन्टे यस्तो छ के गर्ने?
ल ल भइहाल्यो। तपाईँको अरू के छ डिमान्ड? त्यो कुरा गर्नुहोस्।
डिमान्ड केही छैन, को आर्टिस्ट एकदमै राम्रो राख्नु पर्यो। को आर्टिस्ट?
टेन्सन नलिनु पुष्पाजी, मैले दिलीप रायमाझीलाई साइन गरिसकेको छु 20 लाख रुपियाँ अनि 2 बोरा चामलमा।
दिलीप रायमाझी जस्तो ह्यान्डसम यङ मान्छेलाई मेरो बाउको रोल दिने? ससुराको देऊ, ससुराको दिन साथ एक ग्लास पानी लगेर प्रदीपजीलाई छम्किहाल्ला,
किन नि फेरि?
जल्यो होला नि त।
पुष्पाजी, प्रदीपलाई पनि मैले तपाईँको साथीको रोल दिएछु के।
त्यसमा मलाई भिलेनमा राख।
अनि भिलेनमा चाहिँ किन तपाईँलाई?
दिव्याजीकै केसमा 8-10 मुक्का हान्न मन छ क्या मलाई।
स्क्रिप्ट चेन्ज हुँदैन पुष्पाजी।
स्क्रिप्ट चेन्ज हुँदैन, चेन्ज हुँदैन भने खेल्दिनँ। पुष्पा झुकेगा नहीं साला।